Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार। प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई थप बलियो, सुदृढ र व्यवस्थित बनाउनु पर्ने र अपुरो संविधानलाई संशोधन गर्नुपर्ने भन्दै यति बेला मधेस तराई मधेस केन्द्रित 7वटा दलले 14 बुँदे आचार संहिता र 26वटा उद्देश्यसहित मधेसी मोर्चा गठन गरेको छ। तर यो मोर्चाभित्रका सदस्य पार्टीहरू बीच नेतृत्व कसले लिने भन्ने खिचातानीको बीचमा पनि यो मोर्चा अहिले अगाडि बढिरहेको छ। अहिले सरकारको काम कर्तव्य र अहिलेको व्यवस्थामाथि धावा बोलिरहेको इतर पक्ष र देशमा अहिले देखिरहेको शिक्षक आन्दोलन, चिकित्सक आन्दोलन लगायतका यी विषयमा मोर्चाको आधिकारिक धारणा के हो, मोर्चा कसरी अगाडि बढ्छ, सरकारको अहिलेको काम कारबाहीलाई कुन रूपमा हेरिरहेको छ, उसले अहिलेको चित्रलाई कसरी कोरिरहेको छ भन्ने लगायतको विषयमा आजको प्राइम संवादमा हामी केन्द्रित रहनेछौँ। र संवादको निम्ति आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका प्रवक्ता डाक्टर आभास लाभ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब मैले पृष्ठभूमिमा अन्तर्वार्ता सुरु गर्दाखेरिको भर्खरैको पृष्ठभूमिमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई थप सुदृढ, बलियो र व्यवस्थित बनाउनु पर्ने र अपुरो संविधानलाई संशोधन गर्नुपर्ने भन्दै तपाईँहरूले मोर्चा गठन गर्नुभयो भनेर भने म सही छु अथवा गलत छु? त्यहाँबाट सुरु गरौँ।
संविधान सभा अथवा गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन अवतरण भयो हाम्रो देशमा, यसका सबभन्दा प्रमुख माग मधेसी जनताको, मधेस स्थित जनताको थियो र संविधान संशोधन पनि हुनुपर्छ भने सबभन्दा पहिला संविधान प्रकाशनपछि आवाज उठाउने, ब्ल्याकआउट गर्ने मधेसका जनता थिए। यस्तो अवस्थामा सबभन्दा संशोधनसँग कन्सर्न्ड मधेसको जनता हो। उसलाई केही सोधपुछ नगरेर संविधान संशोधन फेरि गरिन्छ भने संविधान संशोधन हामीलाई स्वीकार्य हुँदैन। यो मोर्चा पनि त्यसैको लागि हो। संविधान संशोधनसँग डाइरेक्ट कन्सर्न्ड हामी मधेसी छौँ, मधेसमा बस्ने जनता छौँ। हामीलाई कुनै सोधपुछ नगरेर गरिएको संशोधन हामीलाई स्वीकार्य हुँदैन र यो मूल हाम्रो मोर्चा त्यसैको लागि हो।
अब तपाईँले यो भनिराख्दाखेरि हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको संविधान जारी भएकै अब 10 वर्ष पुग्दैछ, एक दशक लामो समय बित्दैछ। त्यो बीचमा मधेस तराई केन्द्रित विभिन्न राजनीतिक दलहरू आए, फुटे, फेरि जुट्या जस्तो गरे, फेरि कति त कता हराए। अब अहिले मोर्चा गठन गर्नुभएको छ। यो संविधान संशोधनको मागसहित तपाईँहरूले ब्ल्याकआउट पनि गर्नुभयो, संविधानको बेला बेलामा विरोध गरे जस्तो पनि गर्नुभयो, तर ती सबै मागहरू, ती सबै ब्ल्याकआउट जनताको, मधेसका जनताको जुन अपेक्षा थियो, त्यो अपेक्षा अनुरूपको मधेस केन्द्रित दलहरूले आफ्नो चरित्र देखाउन कहिले पनि सकेनन्। सत्ताको बार्गेनिङ, सत्तामा पुग्ने होडबाजी, अहिलेको यो मोर्चा गठन पनि, मोर्चा गठन त भएको छ, तर त्यो भित्र पनि सुरुमै तपाईँहरूको यसको नेतृत्व कसले लिने, कसलाई भित्र राख्ने, कसलाई बाहिर राख्ने लगायतको यावत खिचातानीको बीचमा यो मोर्चा बाहिरी रूपमा देखिएको छ, तर भित्र रूपमा यसले काम गर्न सकेको छैन भनेर मैले भने म सही हुन्छु अथवा गलत हुन्छु?
तपाईँ सही गलत भन्दा पनि तपाईँको अहिलेको जुन एप्रोच छ नि, एक्सेस छ, त्यो अलि अपुरो छ।
होइन, पहिला त सही र गलत हुन्छ कि प्रश्न सही हुन्छ कि गलत हुन्छ?
होइन, गलत छ, गलत छ।
त्यसो भए मलाई सही तरिकाले तपाईँले बुझाइदिनुहोस्।
के छ भने सबभन्दा यो मोर्चाभित्र नेतृत्वको खिचातानी छँदै छैन, छँदै छैन। यो चाहिँ तपाईँले अघि भन्नुभयो 14 बुँदे
आचार संहिता,
आचार संहिता र 26 बुँदे हाम्रा उद्देश्य छन्।
उद्देश्यहरू।
ती आचार संहितामै अन्तर्निहित छ, अलि राम्ररी पढ्नुहोला।
यसमा नेतृत्वको कुनै पनि प्रब्लम छैन, नेतृत्वको खिचातानी पनि छैन।
त्यो त तपाईहरुको लिखित रूपमा न छ, अहिले पनि तपाईहरु बीचको नेतृत्व
र योभन्दा पहिले तपाईँले भन्नुभयो कि संविधानको विरोध गरेपछि तपाईँहरू टुट्नुभयो, फुट्नुभयो, सत्ताको लागि खिचातानी गर्नुभयो आदि इत्यादि। यो जुन जति पनि विकास हुन्छ, जति पनि डेभलपमेन्ट हुन्छ, प्रोग्रेस हुन्छ, त्यसको प्रक्रियामा विचलन छ। त्यो प्रक्रिया हो विचलनको। त्यो अब नियत पनि प्रक्रियाकै एउटा अङ्ग त हो नि।
नियतमा होइन।
विकास गर्ने नियत भएका मान्छेमा पनि विचलन देखिएछ र फेरि के भन्छ पुनर् त्यो रेलमा आएको देखिए।
यसो नि डाक्टर साहब, नियत गलत भएपछि प्रक्रियामै जाँदैन क्या।
होइन, नियत गलत त म मान्दिनँ, किनभने यत्रो आन्दोलन भयो, हाम्रो देशमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था स्थापित भयो, मधेस प्रदेश स्थापित भयो, हामीसँग जुन प्रदेश थिएन त्यो स्थापित भयो, नागरिकता सम्बन्धी धेरै काम हामीले गऱ्यौँ। अहिले एउटा पहिचान, सम्मान सहितको पहिचानको क्रममा हामी अगाडि बढिरहेका छौँ। अब यावत कुराहरू, अब अहिले जुन बाँकी रहेका कुराहरू छन् त्यस विषयमा हामी लड्नुपर्ने आवश्यक छ। र सबभन्दा खुसी कुरा यो छ कि मधेसको जनता यो कुरा बुझिरहेछ कि हामीले संविधानमा थुप्रै चिज गर्नुपर्नेछ संशोधन, र त्यसको लागि लडाइँ लड्नु पर्छ भने मधेसको जनता तयार छ। र हाम्रो नेताहरूको बीच खिचातानी यसमा कुनै अर्थ राख्दैन। जनताले नै छानेको नेता हो, जनताले चाह्यो भने हामी एक हुन्छौँ, हामी लड्छौँ, जनताले चाह्यो भने हामी केही पनि गर्न सक्दैनौँ। मूल कुरा नियत तपाईँले भन्नुभयो, नियत जनताको हेर्नुपर्छ, मधेसको जनताको नियत के छ। हामीमाथि विश्वास भएन भने नेतृत्व फेरिन्छ, तर लडाइँ जारी रहन्छ।
तपाईँले यो भनिराख्दाखेरि मधेसका जनताहरूलाई थाहा छ संविधान कस्तो बनेको छ, संविधानमा
एकदम के के गर्नुपर्ने हो, संशोधन गर्नुपर्ने हो, ठिक ठिक।
के के गर्नुपर्ने हो, संशोधन गर्नुपर्ने हो वा होइन, नेतालाई कसरी सुधार्नुपर्ने हो अथवा त्यो नेता जुन मोर्चाभित्र रहेका छन् यी नेताहरू हामीलाई चाहिएको छ कि छैन भन्ने कुरा यी जनताले बुझ्छन्।
अझै पनि हामीले जति प्रतिशत मत पहिलो संविधान सभामा पाएछौँ त्यसैको हाराहारीमा हाम्रो मत छ, हाम्रो मत घटेको छैन। पार्टीहरू विभाजित भएछन्, त्यो व्यक्तिगत वृत्ति,
पात्रहरू नयाँ आएका छन् क्या, पात्रहरू नयाँ आएका छन्।
पात्र नयाँ आउनु त राम्रो कुरा हो नि त,
प्रतिशतको सङ्ख्या मात्रै हेर्ने होइन नि, त्यो प्रतिशतको सङ्ख्या पात्र नयाँ आउनु राम्रो कुरा हो, तर पुरानाले जुन हिसाबले चलाइरहेका छन्
पात्र नयाँ आउनु त राम्रो कुरो हो नि, हो त नि। पुराना मधेसका को कुन नेता मधेस इतरका अरू नेताभन्दा तपाईँ तात्विक भिन्नता हेर्नुहुन्छ भन्नुहोस् त। देशको एउटै स्वर हुन्छ, समाजको एउटै स्वर हुन्छ। साहित्यिक हिसाबले हेऱ्यो भने रीतकालदेखि अहिलेसम्मको स्वरहरू बदलिएछन्, तपाईँ साहित्यमा हेर्न सक्नुहुन्छ। देवकोटाको समयमा लेखिएको साहित्य र अहिले हाम्रो क्षेत्र प्रताप अधिकारीजीको समयमा लेखिएको साहित्यकोमा तपाईँ समाजको स्वरहरू चिन्न सक्नुहुन्छ भने त्यो समाजको स्वरहरू बदलिन्छ। जब यहाँ राणा थिए,
त्यो स्वरहरूमा ताल मिल्नुपर्छ कि पर्दैन? स्वर मात्रै दिएर त कहाँ हुन्छ सर, ताल मिलेन क्या, ताल मिलेन।
स्वरमा एकदम एकदम एउटै देशको राजनीतिको जस्तो व्याकरण हुन्छ नि, त्यसै व्याकरण अनुरूप भाषाको निर्माण गर्नुपर्छ।
त्यो व्याकरण।
आज आएर हामी जुन मोर्चा गठन गरेछौँ त्यसै भाषाको लडाइँ लड्नको लागि यो मोर्चा हो।
डाक्टर साहब, म एउटा प्रश्न गरिहालेँ तपाईँलाई। 62-63 को जनआन्दोलन सँगसँगै भएको मधेस आन्दोलन, त्यसले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक यो अहिलेको व्यवस्था, त्यसपछि मधेसी मोर्चाहरूको जुन उदय भयो त्यो उदय जति तेजिलो थियो त्यसको अस्त चाहिँ कतिको तपाईँले चाँडो सम्भावना देख्नु भएको छ कि त्यो उदय घाम लागिरहेको छ?
हजुर हजुर हजुर। तपाईँ यो मुद्दा एउटा चिज छ अनि पार्टी र व्यक्ति अर्को चिज छ।
कसरी त्यो मुद्दालाई क्यारी गर्छु भनेर तपाईँहरूले जनताबाट अनुमोदित हुनुभएको हो नि?
मुद्दा जबसम्म जीवित रहन्छ
मुद्दा बेग्लै कुरा र पार्टी बेग्लै कुरा हुँदैन कहिले पनि।
हामीले क्यारी गरिरहेछौँ। हामी क्यारी गर्न सकेन भने व्यक्ति परिवर्तित हुन्छ, हामीले सकेनौँ भने जनताले व्यक्ति परिवर्तन गरेर मुद्दालाई अगाडि बढाउँछ। व्यक्ति र पार्टीको त्यति महत्त्व छैन, महत्त्व मुद्दाको छ। जबसम्म विभेद छ, जबसम्म हामीलाई विभेदको दृष्टिकोणले हेरिन्छ, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो भूगोललाई व्यवस्थित गर्न, सुव्यवस्थित गर्न प्रयास राष्ट्रद्वारा हुँदैन, त्यो मुद्दा त्यहाँको मृत्तिकामा, त्यहाँको माटोमा कायम रहन्छ। व्यक्ति र पार्टी त आउँछ जान्छ, देश रहनुपर्छ, मधेस रहनुपर्छ, व्यवस्था रहनुपर्छ, शान्ति रहनुपर्छ। हरेक आन्दोलनको अभिष्ट लक्ष्य शान्ति हुन्छ। यदि शान्ति कायम भएको छैन भने आन्दोलन चलिरहन्छ। शान्तिको
मधेसमा आन्दोलन जारी छ।
मधेसको मान्छे संविधान प्रकाशित भएको दिनदेखि आजसम्म राम्ररी त्यो चैनको श्वास लिन सकेको छैन मधेसको जनता। त्यो मधेसको नेतृत्व पार्टीलाई तपाईँ नहेर्नुहोस्, मधेसको जनतालाई हेर्नुहोस्।
यो
नेतृत्व र पार्टी पनि त्यसैको एउटा पार्ट हो र अझै पनि नेताहरू लडिरहेका छन्, अझै पनि कायम छ। आज
मधेसका जनताहरू लड्न थालेको कति वर्ष भयो?
मधेसको अब त्यो त लडाइँ त कुन खाले लडाइँको तपाईँ कुरा गर्नुहुन्छ?
यो 8औं दशकमा आइपुगिसकेको छ।
लडाइँ त
यो 62-63को मात्रै कुरा होइन। 2007 सालदेखि
अब त्यो विधेयक माथप भन्ने आरे आएका थिए, अरे त्यहाँको किंवदन्तीदेखि सुरु हुन्छ मधेसको स्टोरी।
कहाँ किंवदन्ती हो? तपाईँ किंवदन्ती भनेर त्यसलाई
अब हिस्ट्रीको कुरा गर्नुहुन्छ, लडाइँको कुरा गर्नुहुन्छ भने त्यो भनिन्छ कि महाभारत कालको युद्धमा मधेस मिथिलाका राजा कतैबाट पनि भाग लिएका।
त्यति पर नजाउँ न, त्यति पर नजाउँ, अहिले यथार्थ परको कुरा गरौँ।
तपाईँको सोधाइ यो छ, तपाईँले सोध्नुभयो कि कहिलेदेखि लडिरहेछ, म त्यस प्रश्नको अब यो लडाइँ जबसम्म नेपाल राष्ट्रको संविधानहरू बने र संविधानका को अन्डरमा जनतालाई राखियो, त्यति बेलादेखि हाम्रो भाषा, संस्कृति, हाम्रो पहिचानलाई विभेद गरिएको छ र लडाइँ त्यति बेलैदेखि सुरु छ। त्यो लडाइँ कति बेला द्रुत भयो, जति बेला हामी शक्ति सम्पन्न भयो हुँदै गयौँ, त्यो लडाइँ द्रुत हुँदै गयो। अझै पनि शक्ति सञ्चित गर्दैछौँ। यो मोर्चा पनि त्यसैको एउटा प्रक्रिया हो। शक्ति अझै सञ्चित गरेर लडाइँ अझै द्रुत हुन्छ, तर चलिरहन्छ। तर अभिष्ट शान्ति हो हरेक आन्दोलनको। हरेक आन्दोलन राष्ट्रिय अखण्डता, राष्ट्रिय उन्नति, राष्ट्रिय विकास, राष्ट्रियताको निम्ति हुन्छ। त्यो राष्ट्रले बुझिदिनुपर्छ। यो मधेसको आन्दोलन होइन, यो देशको आन्दोलन हो, त्यो थारूको आन्दोलन होइन, यो देशको आन्दोलन हो। राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता, राष्ट्रिय विकास, राष्ट्रिय अक्षुण्णताको आन्दोलन हो। त्यो कुरा जति छिटो राष्ट्रिय राज्य व्यवस्था सत्ता पक्षले बुझ्छ, त्यो परापूर्वकालदेखि या जसले सत्ता कब्जा गरेर बसेछ, जसले हामीलाई परापूर्वकालदेखि हेपिरहेछ, त्यो सत्ता पक्षले जति छिटो यो कुरा बुझ्छ, देश त्यति छिटो स्थिर हुन्छ, विकासको बाटोमा लम्कन्छ।
यो बडो राम्रो लाइनमा आउनुभयो तपाईँले। परापूर्वक कालदेखि सत्ता कब्जा गरेर मधेस र मधेसका जनतालाई हेपिरहेको छ भन्ने जुन तपाईँले भर्खरै वाक्य बोल्नुभयो,
ठिक,
अलिकति बताइदिनुहोस्, अलिक क्लियर हुने गरी यी पात्रहरू अहिलेको अवस्थामा को को हुन् भन्नुपर्छ फेरि यो आज तपाईँले मधेसी जनताको लागि।
तपाईँ ठिक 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 एकदम म भन्नेलाई जन्मेकै हुँ। तपाईँको टेलिभिजनको आज म यो मञ्च पाएको छु, धन्यवाद छ प्राइम टेलिभिजनको, प्रतिष्ठित तपाईँको संस्थालाई म धन्यवाद दिन चाहन्छु। तपाईँ पात्रमा नजानुहोस्, म पटक पटक भन्छु,
पात्रमा जानुपर्छ। तपाईँ अघि भन्दै हुनुहुन्छ, तपाईँले भनिसक्नुभयो त जुन नेताको काम छैन त्यसलाई जनताले आफै वास आउट गर्छ भनेर पात्रको कुरा गरौँ न आज।
म तपाईँको सुरुदेखि तपाईँलाई भनिरहेछु। ठिक होइन, होइन, पात्र सम्बन्धित छैन।
पात्र सम्बन्धित छ, पात्रको नियत सम्बन्धित छ।
पात्र त नाटकको स्क्रिप्टमा जस्तो स्क्रिप्ट लेखिया हुन्छ नि, पात्रले त्यस्तै बोल्छ। आज विभू श्रेष्ठले होइन, अहिलेको व्यवस्था भन्न खोज्या होइन, देशको
ए भनेपछि अहिलेको यो व्यवस्था स्क्रिप्टेड हो। जनताले त्यत्रो रगत पसिना बगाएर लिएर आएको व्यवस्थालाई स्क्रिप्टेड र त्यो भित्रको एउटा पात्रले आफ्नो भूमिका निर्वाह मात्रै गरिरहेको छ।
तपाईँ बुझ्नु, मेरो कुरा बुझ्नु भएन। देशको व्यवस्था सुरुदेखि नै हाम्रो अहिले अब हेर्नुहोस्, अहिले पनि तपाईँ हेर्नुहोस्, तपाईँको टेलिभिजनमा मैथिलीको कति जनसङ्ख्या, मैथिली भाषाभाषीको कति छ, भोजपुरीको कति छ, मैथिलीको कति जनसङ्ख्या छ, झन्डै 12-13% छ।
यी भाषालाई प्रतिनिधित्व गर्ने साथीहरूले कहिले हामी यो भाषामा कार्यक्रम चलाउँछु भनेर यो टेलिभिजनमा आएको पनि मैले देखेको छुइनँ।
मधेसको तपाईँको टेलिभिजनमा तपाईँको यहाँ यस टेलिभिजनका तपाईँको टेलिभिजनका सञ्चालक लोकप्रिय पत्रकार ऋषि धमलाजीसँग म नेपाल वन टेलिभिजनमा त्यति बेला थिएँ।
आउनु पर्यो नि ती पात्रहरू।
त्यति बेला त्यहाँ मधेस स्पेसल भन्ने कार्यक्रम म चलाएको छु।
हो।
नेपाल वन टेलिभिजन थियो त्यति बेला, त्यहाँ मैथिली भाषा थियो, भोजपुरीको प्रवेश थियो। तपाईँको टेलिभिजनमा एक घन्टा पनि छ के ती जनतामाथि त्यो अत्याचार अन्याय होइन? कुन राष्ट्रिय टेलिभिजनमा एक घन्टा पनि मैथिली भोजपुरीको छ? रोजी रोटीसँग हाम्रो भाषालाई जोडिएछ कहीँ कुनै पत्रिकामा, कुनै टेलिभिजनमा, कुनै सञ्चार माध्यममा, कुनै एफएममा, लोकसेवामा हाम्रो भाषालाई किन जोडिएन? हाम्रो सीतालाई राष्ट्रिय विभूति मान्ने, तर त्यो सीताको इतिहासलाई, सलहेशको इतिहासलाई, लोरिकको इतिहासलाई किन नस्वीकार गर्ने राष्ट्रले? हाम्रो भाषालाई हाम्रो पीडा छैन?
हाम्रो पोसाक होइन, हामी यो देशको नागरिक होइन। म तपाईँलाई दावाको साथ भन्न सक्छु, यस देशको सबभन्दा ठुलो राष्ट्रवादी कोही छ भने ती मधेसका जनता हुन्। अझै पनि त्यो लडाइँ जारी छ, सीमामा रगतका थोपाहरू अहिले पनि छन् विद्यमान। तपाईँ हेर्नुहोस्,
डाक्टर साहब, तपाईँ प्रश्नबाट बाहिर जानुभयो, तपाईँको राष्ट्रियता, तपाईँको राष्ट्रवादी चरित्रमाथि, मधेसका जनताको चरित्रमाथि त प्रश्न उठाउने खालको मैले प्रश्नै गरेको छुइनँ।
मैले होइन, तपाईँको
म तपाईँलाई भन्दैछु पात्र
पात्र महत्त्वपूर्ण छैन, पात्र फेरिरहे व्यवस्था त्यही।
कहाँ फेरिए, यही पात्रहरूले नेपाली राजनीति र यो सत्तालाई कब्जा गरेर बसिरहेका छन्।
किन गिरिजा बाबु थिएन, बीपी महानायक बीपी कोइराला थिएनन्, मनमोहन अधिकारी थिएन?
मृत्युवरण गरेर गइसकेपछिको बेग्लै कुरा हुन्छ, बाचुन्जेल यो सत्तालाई आफै चुसेर राख्छु भन्ने तपाईँले भने जस्तो
तपाईँलाई थाहै छ नि, यो जुन सत्तामा काबिज भन्छ उर्दूमा, सत्तामा कायम ती पात्रहरूले, मलाई त्यो पात्र भन्नै पर्दैन, सबलाई थाहा छ कि यो कुन खस आर्यद्वारा हामी हाम्रो राज्य सत्ता सञ्चालनमा रहेको छ धेरै पहिलादेखि।
हो त पात्र तोक्न तपाईँहरूलाई किन गाह्रो भएको? उपेन्द्र यादव हुन् कि राजेन्द्र महतो हुन् कि अहिलेका केपी शर्मा ओली हुन् कि शेरबहादुर देउवा हुन् कि को हुन् त यो सत्तालाई आफ्नो बसमा राखिराख्न चाहने पात्रहरू? मैले भनेका यी नामहरू हुन् कि होइनन्? तपाईँले नाम उच्चारण नगर्नुहोस्, म भन्छु तपाईँ हो कि होइन मात्रै भन्नुहोस्। उपेन्द्र यादव हुन् कि होइनन्?
होइनन्, होइनन्, मधेसी जनजाति आदिवासी थारूका नेताहरू छैनन्, पर्न सक्छन् त्यो पात्रमा, उहाँ
होइनन्। केपी शर्मा ओली हुन् कि होइनन्? होइन, हुन् कि होइनन्?
पर्न सक्छन्।
स्पष्ट वक्ता हुँ भनेर तपाईँले अन्तर्वार्ताको सुरुमा भन्नुभएको।
होइन स्पष्ट यो
पुष्पकमल दाहाल प्रचण्ड हुन् कि होइनन्? अहिलेको यो
हेर्नु, तुलनात्मक रूपमा चाहिँ पक्ष र विपक्षका कुराहरू आइराखे, तर त्यो मूल व्याकरण फेरिनु पर्ने हो, त्यो मेरो भनाइ छ।
शेरबहादुर देउवा हुन् कि होइनन् यो व्याकरणलाई आफ्नो तरिकाले परिभाषित गरेको?
कतिपय ठाउँमा सहयोग पनि गरेछन्, कतिपय ठाउँमा उनले त्यही पुरानो चिन्तन नै देखाएका छन्। केपी शर्मा ओली पनि, प्रचण्डजी पनि, देउबा पनि, त्यही भएर आज मधेसवादी दलको स्थापना गर्नु परेछ।
यसो गरौँ न त, तपाईँलाई म अलिकति अझ सजिलो बनाइदिन्छु। यो अहिलेको व्यवस्थालाई सुदृढ बनाउनको लागि र तराई मधेसको मात्रै होइन, समग्र नेपालको जनताले इच्छाएको, चाहेको र उनीहरूको अधिकार प्राप्तिको लागि जस्तो तवरले देश अगाडि बढ्नुपर्ने थियो, विकासको पथमा जसरी अगाडि बढ्नुपर्ने थियो, त्यसमा बाधकहरू मैले भनेका यी पात्रहरू हुन् वा होइनन्?
होइनन्।
को हुन् त त्यसो भए?
म तपाईँलाई भने समाजको स्वर, कल्चरल रिभोल्युसन, सांस्कृतिक परिवर्तन, संस्कारगत परिवर्तन देशमा आउनुपर्छ।
यो कसले लिएर आउने?
जनताले नेतालाई जनताले नेता, अम्बेडकरले भनेछन्, मित्र राष्ट्र भारतका संविधान निर्माता, जनताले नेता डिजर्भ गर्छ।
कसले लिएर आउने?
यदि मेरो छोरी 5 कक्षा पढेछ भने मेरो ज्वाइँ के भन्छ डाक्टर पाउन गाह्रो हुन्छ।
त्यही भएर त सोध्दैछु त, यो संस्कार परिवर्तन गर्ने, नयाँ व्याख्या बनाउने पात्रहरू अहिले काबिल छन् कि छैनन् त?
हामीहरूमा यो जनतामा
नयाँ छन्।
छन् धेरै आशाका किरणहरू पलाइसकेका छन्। नयाँ जेनेरेसन, नयाँ सोच, अर्को कोर्स चेन्ज गरिसकेको छ कन्ट्री।
कसरी पलाइसक्यो सर?
तपाईँ हेर्नुहोस् न, पोलिटिकली कन्ट्री अर्को कोर्स चेन्ज गरिसकेछ। म आज 25 वर्ष अगाडि काठमाडौँ प्रवेश गरेको मेरो प्रतिको दृष्टिकोण, मेरो पहिचान, मेरो भाषाप्रतिको सम्मान र व्यवहार र अहिले धेरै फरक छ। अहिले नयाँ पुस्तामा धेरै परिवर्तन छ। उनले चिनेछन् आफ्ना दाजुभाइको कसरी व्यवहार गर्नुपर्छ र देशलाई एउटा दिगो अवस्थामा पोलिटिकली लानुपर्छ भन्ने चिन्तनमा नयाँ पुस्ता छ। मलाई धेरै आशा छ आउने समय देशको राजनीति राम्रो हुन्छ भनेर।
अहिलेको समय,
अहिलेको समय पनि परिवर्तन सङ्गम स्थितिमा छौँ हामी, परिवर्तनको अवस्थामा छौँ।
अहिलेको समयलाई जसले हाँकिरहेका छन्।
कोर्स फेरि कोल्टो फेरिरहेछ कन्ट्री।
अब तपाईँको मोर्चाको कुरा गरौँ न, मोर्चाभित्रकै आधा दलहरू त अहिले सरकारमै छन्, कति संसद बाहिर छन्, कति संसदभित्रै छन्।
ठिक
तपाईँहरूले सरकारको काम कारबाही हेरिरहनु भएको छ।
ठिक,
अहिलेको सरकारको जुन प्रोसेस छ, प्रक्रिया छ र गति छ, त्यो गतिलाई मोर्चाले अहिलेसम्म आधिकारिक रूपमा यस्तो उस्तो पछिल्लो समयको घटनाक्रम अनुसार केही बोलेको छैन, हामीले देखेको छैनौँ। किन होला
तपाईँ देख्नु भएको छैन?
देखेको छैनौँ?
हामी सरकारमा छौँ, हाम्रो पार्टी पनि छ। मोर्चाका भन्नुभयो आधा जतिको
दलहरू त
अवयवहरू सरकारमा छन्। भूमि व्यवस्था सम्बन्धी जुन अध्यादेश थियो त्यसको विरोध गरेको तपाईँ सुन्नु भएन?
मोहन ठाकुरजीले, आदरणीय श्रद्धेय अध्यक्ष हाम्रो मोहन ठाकुरजीले खुल्ला रूपमा विरोध गर्नुभएको र उसलाई संशोधन गरेर मात्र हामी पास गर्न दिन्छौँ र सरकारबाट फिर्ता मन्त्रीलाई बोलाउँछौँ। हाम्रो मन्त्री दुबईमा थिए, हाम्रो मन्त्रीलाई समेत फोन गयो, तपाईँ राजीनामा दिन तयार रहनुहोस्। हाम्रो आदरणीय मन्त्रीज्यूले भन्नुभयो तपाईँ यहीँबाट भन्नुहोस्, म यहीँबाट राजीनामा पठाउन तयार छु। त्यो तपाईँ सुन्नुभएको भयो कि भएन? अहिले शिक्षकहरूको आन्दोलनको कुरा गर्दा सरकारको जे जस्तो रुख छ, हाम्रो पार्टीको क्लियर रुख छ कि उनीहरूको जति सम्भावित छ सुविधा सेवा विकासको अर्को नाम हो। विकासको अर्थ सिधा सेवा सुविधा हो। सेवा सुविधा दिन नसक्ने बाध्यता र मजबुरी कमजोरी त सरकारको न हो। म त चाहन्छु कि शिक्षकलाई किन पिउनलाई पनि 10 लाख तलब होस्, त्यसको लायक त सरकारले बनाउनु पर्छ नि। अब शिक्षक जस्तो कर्म, निष्ठा, सत्य, आचरण, चरित्र, भद्रता, के भन्छ आदर्श पढाउने पात्रलाई आज सडकमा, घाममा, पानीमा आज 15 दिनदेखि ओर्लेछन्। योभन्दा शर्मनाक घटना के हुन्छ कन्ट्रीको लागि? दिन सक्ने त उनीहरूलाई सुविधा दिनुपर्छ नि। दिन सकिन्छ, जे दिन सकिँदैन त्यस सम्बन्धी बसेर कुरा गरेर यो यति दिनमा हामी यसरी यसरी गर्ने प्लानमा छौँ, हाम्रो रोड म्याप यो हो। आदरणीय गुरुजीहरू
हो, मैले यही भनेको, मोर्चाले यी लगायतका विषयमा गहिरो अध्ययन गरेको छ कि छैन?
छ, हाम्रो विज्ञप्ति आइसकेछ र
कतिवटा माग छ शिक्षकहरूको, कतिवटा माग छ, त्यसमध्येबाट कतिवटा मागहरू पुरा गर्न सकिन्छ?
छ 25वटा माग छ, 25वटा माग छ, 20वटा एक घन्टामा पुरा गर्न सकिन्छ।
जस्तो कि
जस्तो कि अब तपाईँलाई म निकाल देखाइदिन्छु, 25वटा त याद भएन।
प्लिज देखाउनु त,
अब एउटा 4वटा छ, त्यसको लागि छलफल गर्नुपर्छ। 20वटा त तत्क्षण पुरा हुन सक्छ।
चारवटा कुन कुनमा छलफल गर्नुपर्छ,
तपाईँले देखाउँछु। अब हेर्नुहोस्, सरकारसँग 75, 78 र 80मा भएका सम्झौता पुरा गर्ने, यो पुरा गर्न सकिँदैन।
के के थियो त्यतिखेरको माग?
त्यतिखेर किन गर्नु पर्यो त झुटा आन्दोलन प्रदत्त
त्यो त हाम्रो कुरा भइसक्यो। अहिलेका नेताका पात्र, चरित्र, नियतहरू।
शिक्षक दरबन्दी पुनर्वितरण गर्नु पर्यो। विद्यालय कर्मचारीको दरबन्दी कायम गर्दै अधिकृत नायब सुबा खरिदार पदमा स्थायी गर्नु पर्यो। तृतीय, द्वितीय, प्रथम र विशेष श्रेणीमा शिक्षकको बढुवा गर्नु पर्यो। हरेक 10 वर्षमा शिक्षक बढुवाको व्यवस्था गर्नु पर्यो। शिक्षकको तलब यसमा अलि ध्यान दिनुपर्छ, किनभने यसमा निजामती कर्मचारी भन्दा बढी लेख्नु भएछ, कुनै खास नतोकिदिएको हुन्थ्यो कि मेरो आग्रह यति उहाँ आदरणीय गुरुजीहरूसँग।
हो, अब यो राजनीतिक दलको छाताभित्र बस्नु पाउनुपर्छ,
यसमा राजनीतिक
त्यसमा छ
शिक्षक अस्पताल मैले त देखिनँ, मैले देखिनँ, यस्तो छैन यसमा त मसँग त
उहाँहरूको माग त्यो पनि छ। ल त्यो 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 छ, त्यो हुनुपर्छ कि पर्दैन त्यो बताउनु न।
मलाई त्यो लाग्दैन। राजनीतिक दलसँग आबद्ध चाहिँ प्रत्यक्ष रूपमा शिक्षक हुनुहुन्न जस्तो मेरो धारणा।
अप्रत्यक्ष रूपमा
अप्रत्यक्ष हरेक नागरिक छ। राजनीतिसँग हामी सम्बद्ध नभए पनि राजनीति हामीसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। प्रत्येक पेसामा, प्रत्येक घरमा तपाईँ बसिरहनु भएछ, त्यही पनि तपाईँको खानपान
तर झन्डाको मुनि
अब प्रत्यक्ष रूपमा झन्डाको मुनि आएर त्यो इलेक्सन लड्ने अथवा
त्यो त्यो हुनुपर्छ कि पर्दैन?
राजनीतिक रूपमा जबसम्म सेवामा हुनुपर्छ भने फेरि यो मेरो व्यक्तिगत हो, यो मेरो पार्टीको धारणा होइन हो।
व्यक्तिगत त व्यक्तिगत।
त्यो मलाई लाग्छ त्यो त्यति बेलासम्म राजनीतिबाट अलिकति अक्षुण्ण रहनुपर्छ र सम्बन्धित हरेक पात्र भइहाल्छ। त्यो त बाध्यता हो, तपाईँ चाहे राजनीतिसँग सम्बन्धित रहनुहोस्।
अहिले खै ठिक छ। अब अहिलेको यो सरकारको गति कस्तो छ? उँभो लाग्दो छ कि उँधो लाग्दो छ? के देख्नुहुन्छ केपी शर्मा ओलीको नेतृत्वको यो सरकारले कस्तो नेपालको चित्र देखाइरहेको छ अहिले? चारैतिरबाट त उनी घेराबन्दीमा छन्, अहिले सरकार ढल्ने कुराहरू छन्।
वर्तमान हेर्नुहोस्, वर्तमान अवस्थामा हाम्रो जुन अर्थव्यवस्था छ, हामीसँग जे साधन स्रोत छ, जस्तो अवस्थामा सरकारलाई यो गाडी, देशलाई गाडी बुझौँ, हामी ह्यान्डओभर गरेछौँ, त्यस अवस्थामा गरिनुपर्ने कामहरू हामी कल्पना गर्छौँ। आदर्श त कोही पनि हुँदैन। अब मानौँ न कि मलाई चाहिँ अन्तर्वार्ता लिन पठाइयो, म जति राम्रो गरे पनि त्यो आदर्श हुँदैन नि, मभन्दा राम्रो पनि हुनसक्छ नि त, होइन र? तर जुन अवस्थामा देश छ अहिले, त्यो अवस्थामा धेरै नराम्रो भन्न मिल्दैन, त्यो उँभो लाग्दो नै भन्नुपर्छ।
आशावादी हुनुहुन्छ।
आशावादी होइन, यो सत्य कुरा हो। तपाईँले म भनिदिन सक्छु कसरी। अब हेर्नुहोस्, अब हाम्रै पार्टीबाट मन्त्री बन्नुभएका शरद सिंह भण्डारीज्यूले अब यो श्रम मन्त्री हुनुहुन्छ उहाँले भन्नुभयो कि वैदेशिक रोजगार आदर्श कुरो होइन, यो सम्मानको कुरो होइन, स्वरोजगार सम्मानको कुरो हो। उहाँ स्वरोजगारको क्षेत्रमा जुन उल्लेखनीय कार्यहरू गरिरहनु भएछ स्वरोजगार उत्पादनको निम्ति, हालैमा पनि दुबईको प्रधानमन्त्री परराष्ट्र मन्त्री आएर यहाँ कसरी हाम्रो मुलुकमै हाम्रा त्यो एउटा रिइन्टिग्रेसनको काम उहाँले गर्नुभयो। उताबाट सिप सिकेका, इजरायलबाट कृषि सिकेका यहीँ कृषि गर्नुको लागि सरकारले व्यवस्था मिलाउँछ। सामाजिक सुरक्षा कोषलाई अझै प्रभावकारी बनाउनु भयो। विगतको तपाईँ हेर्नुहोस् कति प्रतिशत छ, अहिले सामाजिक सुरक्षा कोषसँग कति प्रतिशत आबद्ध छ। पालिका पालिकामा पुर्याउनु भयो, पालिका पालिकामा चाहिँ भिजा दिने प्रक्रिया जुन हुन्छ, अभिमुखीकरण, मेडिकल आदि इत्यादिको प्रक्रिया पालिका पालिकामा पुर्याउनु भयो। सामाजिक सुरक्षा कोष त्यतिकै प्रभावकारी बनाउनु, स्वरोजगारको व्यवस्था त्यतिकै प्रभावकारी बनाउनुहुन्छ। शिक्षा मन्त्रीज्यू हुनुहुन्थ्यो, अब उहाँ कुन कारणले राजीनामा दिनुभयो, तर उहाँको राजीनामा पनि अहिले राजनीतिक सामाजिक वृत्तमा चर्चाको विषय छ।
मोर्चामा कस्तो चर्चा भइरहेको छ यसको?
मोर्चामा यो अहिलेसम्म चर्चाको विषय छैन। मोर्चामा का आफ्नो जुन पहिले न्युक्लियर केन्द्रमा बसेका मुद्दा छन्, त्यस मुद्दामा पृथक पृथक रूपले हामी पार्टीको तर्फबाट छलफल गरेर एउटा सचिवालय गठन हुन्छ अनि त्यो कुरा राखिन्छ, त्यसबाट फेरि त्यो नौनीबाट घिउ निकालिन्छ।
अब यो न्युक्लियर विषयमा मोर्चा अहिले केन्द्रित छ भनिराख्दाखेरि अहिले नेपाली राजनीतिमा पछिल्लो समय फेरि सरकार ढल्ने भन्ने चर्चा बडो बेजोडले चलिरहेको छ, जोडतोडले चलिरहेको छ। यो सरकार ढल्ने कुरामा तपाईँहरूको भित्री सूचना के छ? तपाईँहरूलाई के लाग्छ, सरकार ढल्छ अथवा ढल्दैन?
सरकार चल्नु वा ढल्नुले नेपाली जनताको स्वास्थ्यमा कतिको असर परेछ विगतदेखि अहिलेसम्म? हाम्रै दलमा के असर पर्छ? हामी त मिसनको राजनीति गर्छौँ, एम्बिसनको।
सरकारको त आभासै भएको छैन नि नेपाली जनतालाई लामो समयदेखि। सरकार त तपाईँहरूले नै बनाउनुहुन्छ, म प्रधानमन्त्री हुँ, म गृहमन्त्री हुँ भनेर तपाईँहरू भन्नुहुन्छ, तर हामी जनतालाई कुनै पनि सरकारको आभास हुने गरी काम भएको छैन।
हामी एम्बिसनले,
यद्यपि तपाईँले बडो आशावादी कुरा गरिरहनु भएको छ, तर अधिक
तपाईँ एउटा कुरा बुझ्नुहोस् विभुजी, जुन अरू पार्टीहरूमा एम्बिसनको आकार ठुलो छ, राष्ट्रलाई विकसित गर्ने, राष्ट्र बनाउने होला, हाम्रो पार्टी मिसनमा छ। हामी एम्बिसनको आकार धेरै सानो छैन, मिसनको राजनीति गरिरहेछौँ। हाम्रो जुन मधेसको अधिकारको कुरा छ, हामी त आफ्नो सम्मानको तलबाटै माथि उठेको छैनौँ, त विकासको तलमा अहिले पुगेकै छैनौँ त्यति।
भर्खरै निकै परिवर्तन भइसक्यो भन्दै हुनुहुन्थ्यो त केही मिनट अगाडि मात्रै।
होइन, हाम्रो मुद्दा भनेको जुन भइरहेछ, गरिरहनु भएको छ हाम्रा मन्त्रीज्यूहरू, त्यो त गरिरहनु भएको त गनाउनै पर्यो नि। तर हाम्रो मूल मुद्दा, हाम्रो पहिला त अधिकार सम्पन्न सम्मान चाहियो नि त। खाना जति मिठो पाइन्छ त्यो पछि कुरो हो, त्यो पनि नकारिँदैन, नराम्रो लाग्दैन।
डाक्टर साहब, तपाईँको कुरै म बुझ्दिनँ क्या। गरिब यो सरकारका पात्रहरूले आशावादी काम गरिरहेका छन्, हामी आशावादी छौँ भन्नुहुन्छ, तर हामी त्यहाँबाट उठ्नै सकेका छैनौँ, त्यसकै लागि जुधिरहेका छौँ भन्नुहुन्छ। के हो खास?
जब तपाईँ राष्ट्रको कुरा गर्नुहुन्छ, देशको,
राष्ट्र हो, मधेस प्रदेश पनि राष्ट्रभित्रको अभिन्न अङ्ग हो नि।
ठिक छ, ठिक छ, एकदम सही कुरो हो। पुरा समग्र राष्ट्रको कुरा गर्नुहुन्छ कि अहिलेको सरकार कतिको काम गरिरहेछ राष्ट्र उन्नतिको लागि, मैले त्यसको ग्राफ देखाएँ। जब तपाईँले मधेसको कुरा गर्नुभयो अनि होइन, तपाईँले मोर्चामा यस सम्बन्धी छलफल भएको छ कि छैन?
मैले त मधेसको कुरै गरिनँ नि। हो।
मोर्चा एउटा मधेस केन्द्रित मुद्दाहरूको प्राप्तिको लागि, मुद्दाहरूको आन्दोलनमा स्थापित मुद्दाहरूको स्थापनाको लागि बनेको मोर्चा हो।
हो,
त्यो अहिले अधिकारमा केन्द्रित छ, मुद्दामा केन्द्रित छ।
त्यही त मैले तपाईँलाई भने त, अधिकारमा केन्द्रित छ।
हो
त्यो अधिकार प्राप्तिको लागि अहिलेका पात्रहरू कतिको सक्षम छन् भन्दाखेरि सक्षम छन् भन्नुभयो।
होइन, अहिलेका पात्रहरू भन्नुभयो, अहिलेका मधेसका पात्रहरू सोध्नुभयो,
सबै पात्र क्या, यी सबै पात्र मिलेर न देश बन्ने हो सर।
त सबै पात्रलाई के भन्छ, हाम्रो आफ्नो पथमा डोर्याउनलाई शक्ति सञ्चय गर्नु पर्यो, शक्ति सम्पन्न हुनु पर्यो, मोर्चा गठन भयो।
त्यो शक्ति सञ्चयका लागि मोर्चा गठन भयो। अब यो मोर्चा गठनको के छ त विचार यो सरकारको बारेमा?
यो सरकारको बारेमा
यो सरकारले तपाईँहरूको अधिकार प्राप्तिको लागि भूमिका खेल्न सक्ने हैसियत राख्छ कि राख्दैन अहिलेको सरकारले?
हामी पनि जति दल सरकारमा सम्मिलित छौँ नि, केही माग राखेर बुँदा अगाडि सारेर सरकारमा सम्मिलित छौँ र केही मुद्दा पुरा पनि भएछ।
त्यही त अहिलेको
जस्तै जुन मुछी आन्दोलनमा, मधेस आन्दोलनमा मुछिएको मुद्दामा लागेको हो, मान्छेहरू थुप्रै रिहा पनि भएछन्, थुप्रै काम भएछ, अझै पनि हुन बाँकी छ।
हामी आशावादी छौँ कि उहाँ गर्नुहुन्छ, गर्नुहुन्न।
मूल मुद्दामा केन्द्रित रहेर अहिलेको सरकार सक्षम छ कि छैन?
अब सिधै सक्षम असक्षमको विभूजी कस्तो कुरा गर्नुहुन्छ?
यस्तै कुरा गर्नु पर्यो, सिधा कुरा गर्नु पर्यो, सिधा प्रश्न।
सिधा कुरा छ, हामीले केही मुद्दा अगाडि सारेर सरकारमा हामी गयौँ, ती मुद्दा केही पुरा भएका छन्। जस्तै नागरिकता सम्बन्धी मुद्दा जुन थाती थियो त्यो केही पुरा भयो,
केही पुरा भयो भन्नाले कति पुरा भयो?
अझै बाँकी छ, अझै बाँकी छ।
त्यही त भने त जुन बाप पुरै भएको छैन त्यसलाई केही र
होइन होइन, अब आन्दोलनमा मुछिएका मुद्दा सुन्नुहोस् न, छिनो फानो पनि लाग्छ, बिस्तारै लाग्छ।
मुद्दा आदि र पुरा हुँदैन के, मुद्दा छिनो फानो लाग्नुपर्छ हो। त्यसको लागि अहिलेको सरकार सक्षम छ कि छैन त्यो बताइदिनुहोस् त, जनता तपाईँसँग सुन्न चाहन्छ।
हामी अब म ज्योतिष हुँ, सक्षम छ किन?
ज्योतिष होइन, तपाईँ देशको नेता हो, कुनै एउटा
हामी अगाडि सारेछौँ र प्रत्येक दिन हाम्रो श्रद्धेय अध्यक्षजी कुरा गर्दा, प्रधानमन्त्रीज्यूसँग प्रत्येक पटक कुरा गर्दा एउटै कुरा सार्नुहुन्छ, प्रधानमन्त्रीजीले हुन्छ भन्नुहुन्छ।
हुन्छ हुन्छ भनिदिनुहुन्छ होइन, अनि तपाईँहरू हो रहेछ भनेर फर्किनुहुन्छ।
के गर्ने त्यस? हामी अहिलेसम्म पत्याएकै छौँ।
मोर्चाको के हैसियत त त्यसो भए प्रधानमन्त्रीले हुन्छ भनिदिने, तपाईँहरू अहिलेको हो मोर्चा गठन भइसकेपछि म सोध्दैछु त तपाईँलाई अहिलेको सरकार सक्षम छ कि छैन मधेस केन्द्रित मागहरू पुरा गर्नको लागि?
मोर्चा गठनभन्दा पहिलाको कुरा हो यो विभूजी। अब अहिले मोर्चा गठन भइसकेपछि हामी एउटा पनि मिटिङ बसेका छैनौँ। अहिले केही दिन अगाडि मोर्चा गठन
मोर्चा गठनको भयो कति भयो?
भयो होला एक महिना जति
हो, अहिलेसम्म मिटिङै बस्नु भएको छैन तपाईँहरूको त यहाँनिर।
छैन, सबै नेताहरू बाहिर बाहिर छन्। अब अहिलेसम्म हामी एउटा सचिवालय बनाउनुपर्छ र तपाईँले अघि भने हामी आफ्ना मुद्दा पहिले केरकार गरिरहेछौँ अनि आफ्ना पार्टीका मुद्दाहरू सब ल्याएर त्यहाँ एउटा सम्मिलित गरेर त्यहाँ त्यो नौनीबाट घिउ झिक्न अलिक अघि भने नि मैले, त्यही हो। अहिलेसम्म त्यो सबै आफ्ना मुद्दा लेखेर आफ्ना धारणाहरू विभिन्न चिजको बारेमा राष्ट्रमा स्थित विभिन्न मुद्दाहरूमा आफ्ना मत आफ्नो चिज तयार पार्नमा हामी व्यस्त छौँ। त्यसपछि हामी मिटिङ बस्छौँ र यो त्यसपछिको मिटिङमा यो निर्णय हुन्छ कि सरकारले हामीसँग कस्तो व्यवहार के गरिरहेछ र त्यस आधारमा हामी निर्णय लिन्छौँ। अहिलेसम्म राष्ट्रको अरू आन्दोलनलाई चाहिँ आन्दोलनको संज्ञा दियो, हाम्रो मधेस आन्दोलन अब त्यही भयो, हाम्रो आन्दोलनलाई चाहिँ अपराधको संज्ञा दिइएको छ।
यसलाई टुङ्ग्यौँ सर। अब
अझै पनि हाम्रा मान्छे बाहिर छन्, जेलमा छन्, प्रवासित छन्। 17,000 इन्टेन्सनल मर्डर चाहिँ जनआन्दोलन रे, हाम्रो नन इन्टेन्सनल ऱ्यान्डम मान्छे उता पनि मरे यता पनि शहीद भए, त्यसलाई सम्मान दिएन।
तपाईँको यो उत्तरमा थप प्रश्न हुन सक्थ्यो, तर आजको लागि समय सकियो। आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद विभुजी, तपाईँलाई, तपाईँका मिठा प्रश्नहरू र तपाईँको यो प्रतिष्ठित संस्थालाई पनि।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.